कान्छीलाई तिमी काठमाडौँ राख्ने, काठमाडौँमा राख्न सक्ने, जेठीलाई चाहिँ मुला यहाँ एउटा छोरी पराएर राख्न नसक्ने नेपालटारमा, त्यस्तो नि हुन्छ?
प्रकाश चिन्दिले नाति, प्रकाश काट्दैछ भन्ने क्या चिन्दिले? गाईघाटै पऱ्यो कल्पना हो बुढो।
दर्शकबिन, तपाईँहरूले सुनिसक्नुभयो सौता सौता काण्डमा कान्छीलाई स्वीकारेको जेठीले र ती राजन कार्कीले चाहिँ जहाँ कान्छी श्रीमतीलाई मेरो 1,50,000को माल भन्दै ठोक्दै लगेको र अब ठोकिसकेपछि के भयो त? के आखिरी उहाँले जेठीले स्वीकार्ने हो कि कान्छीले स्वीकार्ने भन्दा पनि दुवैले स्वीकारेको छ र ठुट्टो मातेर ढुट्टो मातेर यतिसम्म चाहिँ जेठीले नै अँगालो मार्नु पुगेको थियो, कान्छीले पनि दुवैले अँगालो मार्नु पुगेको थियो भने ती मगर्नीले चाहिँ उहाँको केटा पक्षले चाहिँ डिभोर्स समेत गरेको थियो र ती राजन कार्कीले दुईटा श्रीमती अँगालेको थियो र श्याम बहादुर भुजेल हुनुहुन्थ्यो त्यहाँको सञ्चालक र भाइरल एकदम के कुरामा के के भयो भनेर सर्टकटमा हामी यो भिडियो प्रस्तुत गर्दैछौँ र यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। सुरु र बिच र अन्तिममा के हुँदैछ भन्ने खालको तीन खालको भिडियो यहाँ हामी उहाँसँग बुझ्छौँ। उहीँ हो प्रत्यक्ष सुरुदेखि हुने। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ तिनचोरी अनलाइन टिभी। नमस्ते श्यामबहादुर सर।
नमस्ते, म श्यामबहादुर भुजेल।
हजुर, हल्कै मच्यो त नि यो त नि अब हुन त रेली हो होइन, यो कठोरको साथ थियो कुरो, निकै देशव्यापी भाइरल पनि भएको थियो।
यो हजुर हो, हजुर हजुर, एकदमै धेरैमा धेरै यो चाहिँ जोडीकाण्ड भाइरल भएको नै हो। मैले नै सञ्चालक गरेको थिएँ, तर यो भिडियोमा धेरै कमेन्ट पनि आएको थियो होइन, यस्तो चाहिँ किन उठाएको यो पत्रकारहरूले, युट्युबरहरूले, यस्तै यस्तै कमेन्ट पनि आएको थियो।
के आएको थियो कमेन्टमा?
यो भिडियो मार्फतै उहाँहरूलाई भन्छु म, किनभने हामीले चाहिँ खासमा यस्तो काण्ड पनि उठाउनुको कारण 2-2 वर्षसम्म चाहिँ आफ्नो आफन्त खोज्दा पनि नभेटेको, राजन कार्की चाहिँ जेठीले खोज्दा नभेटेको चाहिँ हामीले जुन
राजन कार्की जेठीले खोज्दा नभेटेको पहिलो भिडियोमा
24 घन्टामै ऊ कन्ट्याक्टमा आयो कि भिडियो हाल्ने बित्तिकै, र प्रहरीले 2 वर्ष अगाडिदेखि खोजिरहेको थियो
भिडियो हाल्ने बित्तिकै उहाँले प्रहरीले नै खोजिरहेको थियो, सबैले खोजिरहेको थियो र पनि नभेटेको।
र पनि नभेटेको, दुई ठाउँ दुईपट्टिबाटै
हेर्नुहोस्, सामाजिक सञ्जाल भनेको होइन चलाउनु जाँदाखेरि यति राम्रो पनि हुन्छ। अहिले हेर्नुहोस् त, श्यामबहादुर भुजेलले गर्दाखेरि तिनीहरूको सबै समस्याको सल्भ भएको छ है। तपाईँले त्यसरी नभन्नुहोस्, तपाईँले पनि अन्याय परेको बेला आउने यहीँ हो फेरि है, किनभने पैसा सिधेपछि धामीकोमा जाने जस्तै हो यो पनि, किनभने अदालतमा जानु पैसै, अनि कहाँ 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 जानु कानुनी झमेला, अनि त्यसपछि यहाँ आएपछि होइन चुड्कीभर।
हो चुट्कीभरमा।
ल भन्नुहोस्, सुरुमा के भयो त्यो सर्टमा सुरुमा?
त्यसपछि जानुका कार्की एकदमै पीडित भएर हामी कहाँमा आइन्। त्यसपछि 24 घन्टामा राजन कार्की कन्ट्याक्टमा आउनुभयो। आइसकेपछि उहाँलाई मैले बोलाएँ, बोलाएपछि छलफल विधिमा गइयो। उहाँले कान्छी श्रीमती एकमाया राणा मगर लानुभएकै रहेछ। उहाँको श्रीमान चाहिँ गणेश राणा मगर, एकदमै सोझो हुनुहुँदो रहेछ उहाँ, अलिकति अब बिरामी पनि हुनुहुँदो रहेछ, ढल्ने बिरामी। र उहाँ अब कान्छी श्रीमती चाहिँ 3टा विवाह गर्नुभएको छ। सुरुमा एकचोटि, दोस्रो हाम्रो के अरे गणेश राणा मगरसँग दोस्रो र राजन कार्कीसँग तेस्रो।
अब चौथो नि फेरि देखिन्छ होला फेरि।
त्यो चाहिँ अब के हुन्छ होइन, देखिन पनि सकिन्छ होला।
ल ठिकै छ। अनि ती बिमारीले त फेरि श्रीमतीलाई पो कुट्यो कि जारलाई पो कुट्यो?
श्रीमतीलाई नै उहाँले कुट्नु भएको हो, जारलाई कुट्नु भएन।
जारलाई चाहिँ कुटेन? अनि मगर भाषा पुरा फैलिदिँदै थियो त, भने कार्कीले कसरी आयो त मगर भाषा?
त्योमा पनि कमेन्टमा धेरै कार्कीले एकदम मगर भाषाले चाहिँ मगर्नी पट्याएछ पनि भनेर भन्नुभएको थियो होइन। जस कार्की चाहिँ त्यो दिन अब अलिकति मादक पदार्थ सेवन गरेर आउनुभएको रहेछ। त्यो भएको हुनाले उहाँलाई अलिकति जाँगर जोस जाँगर पनि चल्यो क्या, र जार जार चाहिँ एकदम मिलेर चाहिँ कुरा गर्नुभयो। सबै कुरा मगर भाषाबाट सबै कुरा गरेपछि एउटा कुरा के पनि भने खुसीको कुरा मलाई लागेको, जुन हामीले सामाजिक सञ्जालमा यसरी मिलापत्र गरिदिइसकेपछि उहाँहरूको दुईजनाको गफ गरेर सबै कुरा भइसकेपछि उहाँहरूको चाहिँ किनभने अर्कोचोटि भेट्दाखेरि पनि त्यस्तो रिसरासको नहोस्, दाजुभाइ जस्तो होस् भन्नको कारण कुटाकुट नगर्ने, दाजुभाइ जस्तै सम्बन्ध होस् भनेर हामीले चाहिँ हाम्रो सामाजिक सञ्जालबाट चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ मिलापत्र पनि गरिदिएको छौँ।
कुटाकुट नगर्ने, कुटाकुट नगर्ने, रिस दाह नहोस्, मेरो बुढी लगेस् भनेर,
रिस दाह नहोस्, लगोस् नभनेर, के अरे मेरो बुढी लग्यो यताउता भनेर रिसरास नहोस्। अब हजुर
त्यति मात्रै कहाँ हो र त नि। अब अहिले कान्छी श्रीमती जेठीले स्वीकारे पनि ती राजन कार्कीले चाहिँ जेठीलाई फोन गरिरहेको छ अरे अहिले त भनेको भर्खरै।
त्यो त उसको जेठीलाई अनिवार्य रूपमा उसले फोन गरिराख्ने र जेठीको बच्चा छोरी छ 11 वर्षको र त्यो छोरी र उसलाई चाहिँ उसले चाहिँ अब पालन भरण पोषण चाहिँ गरिदिने र ऊ कान्छी श्रीमतीसँगै रमाउँदा पनि जेठीले खुसी भनेपछि चाहिँ उनीहरू अब प्राय गरी अब काठमाडौँकै कमाउने ओर्ने जाने भइसकेपछि उहाँहरूलाई काठमाडौँ जानलाई चाहिँ सबै कागजपत्र मिलेमत्तो गरेपछि बाटो खुल्ला गरेको थियो। तर जाँदा जाँदै बाटोमा गुरुजीले फोन गर्नुभयो मलाई। अनि त्यो पहिला त्यो बस म र त्यो अहिले हुने गुरुजी सँगै कुदाउँथ्यौँ र एकदमै भाइरल भएको राजन कार्कीले चाहिँ यो भाइरल भएको कान्छी श्रीमती लिएर गइरहेको बाटोमा चाहिँ बसभित्र चाहिँ के अरे पछाडि पेसेन्जरहरूलाई चाहिँ अलिकति डिस्टर्ब गरेको भनेर फोन आयो।
कान्छी श्रीमतीलाई
के भएको थियो त भनेर मैले सोधेको थिएँ गुरुजीलाई।
कसरी डिस्टर्ब गर्यो अरे?
यो 1.5 लाखको माल हो मैले लिएर आएको भन्दै एक दुई चार भाग लात्ताले हान्यो भनेर चाहिँ उहाँले मलाई भन्नुभएको थियो। र भरिसके त्यसो नगरिदिनुहोस् भने तपाईँ अब त्यो किन अब जोसमा हुनुहुन्थ्यो, स्वीकारिसक्नु भएको होइन, उहाँ पनि एकदम तपाईँलाई नै भनेर पनि आउनुभएको हो, राम्रोसँगले अब कमाउनुहोस् ओर्नुहोस् भन्ने चाहिँ हामी यहाँबाट भन्छौँ होइन।
स्वीकारिसकेको।
र त्यो हुँदै जाँदाखेरि अर्को यता जुन एकमायाको श्रीमान गणेश राणा मगरको परिवारले चाहिँ हामीलाई एकदमै धन्यवाद पनि दिनुभएको छ है। उहाँहरूले चाहिँ किनभने वर्षौँदेखि 2-2 वर्षदेखि अगाडि चाहिँ किनभने उहाँहरूले खोजिराख्नु भएको थियो आफ्नो बुहारी हराएर होइन भर।
ए ए यता जस राजन कार्कीको श्रीमती जेठीले खोजिरहेको थियो, पर मगरले पनि खोजिरहेको थियो।
हजुर हजुर मगर उतापट्टि गणेश राणा मगर, उहाँको राजन कार्कीको जार गणेश राणा मगरले
एकैवटा गोलीमा दुईटा बाघ मरेछ।
एउटा गोली दुईटा बाघ। यो एकदम भाइरल भिडियोले चाहिँ त्यही नै गरेको थियो सर। अनि त्यो उहाँहरूले चाहिँ एकदमै धन्यवाद पनि दिनुभयो क्या। कसरी दिनुभयो भने उहाँहरू चाहिँ एकदम पश्चिमतिर लोकेसन पहिला हराएपछि, किनभने उहाँको एकमायाको माइतीले त चेप्यो नि त मान्छे हराइसकेपछि, मेरो छोरी खोइ भनेर चेपिसकेपछि छैन, राजन कार्कीसँग टाप, अब त्यो कुरा थाहा थिएन।
छोरी त तीनचोटि पहिला गइसकेको रहेछ।
अनि त्यो भएपछि उहाँहरूलाई चेपेपछि उहाँहरू खोज्दै खोज्दै जाँदा मोबाइलको लोकेसनमा चाहिँ पश्चिम देखाउँदाखेरि निकै नै खर्च लागेको पनि बताउनु भएको थियो। र पछिबाट चाहिँ हामी कहाँमा भिडियो आइसकेपछि 24 घन्टामै चाहिँ एकमाया र राजन कार्की नै सम्पर्कमा आइसकेपछि चाहिँ अनि मैले उहाँ दोहोरो बस चाहिँ चारैजना एकै ठाउँमा राखेर बस गरियो।
दोहोरो बस भयो।
एकदमै खुसी पनि लाग्यो होइन उहाँहरूको समस्या।
दर्शकबिन देख्नुभयो, दर्शकबिन बुझ्नुभयो, तपाईँले उहाँको कमेन्टमा युट्युबे अर्काको यस्तो भिडियो किन उठाउनु भन्नुहुन्छ होला। तपाईँ जस्तो तपाईँले पनि यस्तो काम गर्नुहोस् न कि जहाँ चाहिँ सबै समाजको हित होस्, सबै जोडीको चाहिँ राम्रो भए पनि नराम्रो भए पनि मिले मतमा जाओस्। तपाईँले सक्नुभयो त? त्यो सक्नुभएको छैन नि। आफूले जति सकिन्छ त्यति मात्रै गर्नुहोस्, तर जति उनीहरूको क्षमता छ त्यति मात्रै कमेन्ट गर्ने हो। जति भने पनि मान्छेको जति क्षमता छ नि त्योभन्दा माथि त हुँदैन नि त।
त्यो त त्यही नै हो। हजुर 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 हजुर
तपाईँले एक महिना खानुहुन्छ भने 2 महिना खानु हुन्छ?
हो हजुर हजुर
हुन्छ? तपाईँ 50 केजी बोक्दै हुनुहुन्छ भने 100 केजी बोकेर तपाईँको के जिउ ढुट्टु पारेर हुन्छ?
हुँदैन।
होइन? रवि लामिछाने केपी ओली शर्मा जस्तो हुन्छ?
कहाँ हुँदै हुँदैन, हुन्छ हुँदैन।
बालेन शाह हर्क साम्पाङ जस्तो हुन्छ? हुँदैन नि, त्यो हुँदैन।
हजुर हजुर क्षमता अनुसार जानुपर्छ।
क्षमता अनुसार जानुपर्छ। त्यो कारणले जतासुकै जस कमेन्ट गर्नु दिनु, नरिसाउनु ल, नरिसाउनु।
दिइरहेको मैले त्यो हजारको त्यो भाइरल भिडियोमा त कमेन्ट त कतिको कति त्यो पढेर पनि साध्य हुँदैन, रिप्लाई दिएर पनि साध्य हुँदैन। तर मेन मेन कमेन्टहरू चाहिँ अरूले पनि फेरि मलाई चाहिँ होइन यस्तो आइरहेछ भनेर अरूले पनि गर्छ नि त त्यहाँ, हो मेसेन्जरमा हालिदिन्छ यस्तो आइरहेछ भन्छ, त्यो मात्र हेर्ने हो, नत्र भने त त्यहाँ त अब तपाईँको धेरैवटा जम्मा भाग 1 भाग 2 भाग 3 गर्दै मैले सुरुदेखि अन्तिमसम्म 11वटा भिडियो फाँकेको छु।
तर नि पढ्नु चाहिँ भएछ, मेन्सन गर्छ अनि मेसेन्जरै हालिदिन्छ होला
11वटा भिडियोमा तपाईँको सबै नै सबै भाइरल भएको छ, मिलियन मिलियन कटेको छ होइन।
सबै मिलियन,
फेसबुक पेजहरूमा टिकटकमा त्यत्तिकै गएको छ र गएको छ 4 मिलियनसम्म गएको छ, अनि युट्युबमा त्यत्तिकै गएको छ।
2 million, 3 million, 4 million. जस तपाईँले होइन यसरी नै तपाईँहरूले चाहिँ अब हुन त यो मात्रै काम के हो होइन, 60 वर्ष हराएको समेत लिएर आएको एउटा उदाहरण छ। 30 वर्ष, 40, 35 वर्ष हराएको मान्छेहरू ल्याएको उदाहरण छ। बुढाबुढीमा धेरै चाहिँ कानुनी झमेला भएर धेरै पैसा सक्यो अदालतमा, पर अब कालो कोटेले खायो भनेर यताउता झमेला भएर नभेटेको सबै मिडियाले गरेको छ, मिडियाले आफ्नो ठाउँमा गरेको छ। तपाईँहरूले हेरिदिनु भएको छ, दर्शकले देश विदेशबाट सबैले माया गरिराख्नु भएको छ, सबैले चाहिँ हार्दिक नमन र माया छ। तपाईँलाई गाली गर्नेलाई पनि समान छ र सपोर्टवालालाई पनि समान छ, सबै दुवैजना समान छ। किन भन्दाखेरि हाम्रो भिडियो हेरेर त गाली गर्नु पाउनु भएको छ, हाम्रो भिडियो हेरेर तपाईँहरूले पनि प्रत्यक्ष कुराहरू के हुँदैछ, हाम्रो त एकदम लाइभ घटनाहरू हुन्छ, त्यस्तो फेक घटना हुँदैन। त्यो कारणले तपाईँहरू हामीलाई फलो गर्दै जानुहोला।